चितवनमा जापानिज इन्सेफ्लाइटिसका कारण 5 जनाको मृत्यु भएको छ। जापानिज इन्सेफ्लाइटिस संक्रमित 16 जना मध्ये 5 जनाको मृत्यु भएको हो। जनस्वास्थ्य कार्यालय चितवनका अनुसार पछिल्लो पटक भदौ 23 गते 1 जनाको मृत्यु भएको थियो। कार्यालयका प्रमुख दिनेश रूपाखेतीका अनुसार मृत्यु हुनेमा राप्ती नगरपालिकाका 42 वर्षीय महिला रहेकी छन्। चितवनमा यसअघि मृत्यु हुनेमा भरतपुर महानगरपालिका 22 का 70 वर्षीय वृद्ध, कालिका नगरपालिका 5 का 89 वर्षीय वृद्ध, राप्ती नगरपालिका 12 की 70 वर्षीय वृद्ध र भरतपुर नगरपालिका 12 की 81 वर्षीय वृद्ध रहेका थिए। उनीहरूको साउन यता मृत्यु भएको हो। गत आर्थिक वर्षमा चितवनमा देखिएको 3 जना संक्रमित मध्ये 1 जनाको मृत्यु भएको थियो। जापानिज इन्सेफ्लाइटिस भरतपुर नगरपालिका, कालिका नगरपालिका, राप्ती नगरपालिका, खैरहनी नगरपालिका र माडी नगरपालिकाका व्यक्तिमा देखिएको छ। यो रोग क्युलेक्स जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने कीटजन्य सरुवा रोग हो। यो लामखुट्टे घर बाहिर बस्न रुचाउने, घर बाहिर नै टोक्ने, साँझ र बिहान बढी सक्रिय हुने गर्दछ। यो लामखुट्टेले सुँगुर, बङ्गुर, हाँस जस्ता पशुपन्छीलाई टोक्यो भने सर्दछ। धान खेतीमा समेत यस लामखुट्टेले अन्डा पारेर लार्भा बनाउने गरेको कार्यालयका प्रमुख दिनेश रूपाखेतीले जानकारी दिए।